सभामुख महोदय, आलोचनात्मक दृष्टिकोणसहित 82-83 को बजेट वक्तव्यमाथि मेरो आफ्नो धारणा प्रस्तुत गर्न गर्छु। सभामुख महोदय, नेपालका दुई ठूला दलको गठबन्धन सरकारले ल्याएको बजेट 82-83 ले प्रदेशवासीको आशालाई निराशामा बदलेको छ। सुशासन, मैत्री, ट्रान्सपरेन्सी र जनताको सरकार जो बलियो छौँ भनेर पटक पटक सम्मानित हाउसमा कान दुख्ने गरी हामीले सुनेका थियौँ, त्यो बेला नै मलाई यो सरकारप्रति विश्वास थिएन र आज सरकार आफैले यसको मिथ्या साबित गरिसकेको छ। सभामुख महोदय, बजेट प्रक्रियामा यो सरकारलाई किन यस्तो गाह्रो पर्यो? सरकारले किन कायरता देखाएको होला? मोबाइल अफ गरेर, गाडीको झन्डा निकालेर, ढोकामा गार्डले नपुगेर ठूला ठूला तालचा लगाएर, मन्त्रालयमा ठाउँ नपुगेर बलिया ढोका भएका 3 स्टार 5 स्टार होटलहरूमा गएर बनाएको बजेट बलियो शासनमा दुब्लो सुशासन चाहिँ किन भएको होला? म यो हाउसमा यो कुरा सोध्न चाहन्छु। तपाईँको कार्यकक्षमा जनताको अपेक्षाको भारी लिएर जाँदा गार्डले मलाई भित्र पस्न दिएन। बिचरा उसको के दोष? हात जोड्दै भन्छ, माथिको आदेश छ हजुर, मेरो जागिरको सवाल छ, मलाई माफ गरिदिनुहोस्। सभामुख महोदय, यो सरकार कुन व्यवस्थामा कता रन गर्दैछ? म प्रदेश सभा सदस्य होइन, म 110 जनामा मेरो नाम लिस्टै छैन। के हो सम्मानित हाउसमा जनताको मत बिना नै म यहाँ आएँ? के यो सम्मानित हाउसमा जनताको मत बिना म यहाँ आएको भने यो हाउसले मलाई जवाफ दिन सक्छ? मन्त्रीज्यू, यहाँहरूले यति कुरा चाहिँ हेक्का राखिदिँदा हुन्छ। म समानुपातिक प्रणालीबाट म प्रतिनिधित्व गर्छु। जिल्लाबाट मैले 31,500 मत लिएर प्रदेश सभामा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु। म इमानको मत खाएर आएको जनप्रतिनिधि हुँ। तपाईँको कहाली लाग्दो यो बेमन र गैर जिम्मेवारीपनले मलाई अझ इमान, इज्जत र प्रतिष्ठामा रहेर काम गर्ने मेरो जिल्ला सिन्धुलीका जनताहरूले मलाई आदेश गरिरहेका छन्। सभामुख महोदय, नेता र मन्त्रीमुखी बजेट जनमुखी हुनै सक्दैन। आजबाट सुरु भएको वागमति प्रदेश सभाको छलफल कर्मकाण्डी रूपमा चलि नै रहेको छ। वागमति प्रदेश सरकार नीतिगत भ्रष्टाचारको चाङमा डुबिराखेको छ, जसले सामान्य प्रदेशवासीले पनि बुझ्छन् र आकलन गर्न सक्छन्, जसले गर्दा प्रदेशवासीले खिन्नताको अनुभूति गरिरहेका छन्। नीतिगत भ्रष्टाचारको सवाल विशेषतः बजेट विनियोजनको बेलामा उठ्ने गर्दछ। सभामुख महोदय, प्रदेश सरकार विभिन्न प्रभावमा पर्दै गर्दा स्वायत्तता कमजोर भएको छ। नीति संवाद, दलगत राजनीतिक हाबी हुँदा दीर्घकालीन समाधानभन्दा अल्पकालीन फाइदामुखी नीतिले प्राथमिकता पाएको छ। यथार्थ यो चोटिको नीति सिद्धान्त बजेट वक्तव्यले केही व्यक्ति बाहेक आम प्रदेशवासी खिन्न भएका छन्। मैले मात्र भनेको होइन, तपाईँको नामै किटानी गरेर विभिन्न सामाजिक सञ्जाल, न्युज अनि चिया चौतारी, सार्वजनिक यातायातमा यात्रा गर्दा समेत वागमति प्रदेश सरकारको उँधो गतिको राम्रैसँग चर्चा भएको छ। यो सुनिरहँदा म मेरो जिम्मेवारीप्रति सचेत छु, गलत कुराको खबरदारी गर्छु, सत्य कुरालाई आत्मसात गर्छु, नागरिकको आवाज बोल्न छाड्दिनँ र सरकारलाई रचनात्मक तरिकाबाट सहयोग गरिरहनेछु। मेरो प्रतिबद्धता पनि छ। सरकार बन्ने तरिका र सञ्चालनका प्रक्रिया हामी सबैले नजिकबाट देखेर, भोगेर, सुनेर आएकै छौँ, मनन गरेकै छौँ। अरू प्रदेशको तुलनामा वागमति प्रदेशप्रति सबैको ध्यान विशेष तरिकाबाट गएकै थियो। सँगै राजधानी, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू रहेको ठाउँ र राजस्व सङ्कलन तथा वितरणको दृष्टिकोणले यो प्रदेशमा अपेक्षा रहनु स्वाभाविकै देखिन्छ। नागरिकले सरकारप्रति नै हो आशा गर्ने, तर सिद्धान्त तथा प्राथमिकतामा सदनमा बोलेको कुरा, नीति तथा कार्यक्रममा बोलेका कुरा सुन्दा लाग्थ्यो जनपक्षीय बजेट आउनेछ, एकद्वार प्रणालीको नीतिगत कार्यान्वयनमा ल्याइनेछ र लुप होलहरू बन्द हुनेछन्। तर सरासरी त्यो कुरा उल्टो भयो। सभामुख महोदय, जनपक्षीय बजेट भनेको के हो भन्ने कुरा सामान्य व्यक्तिले पनि बुझ्न सक्छ। यसका खास इन्डिकेटरहरू के के हुन्? कक्षा 8मा अध्ययन गर्दै गरेका बाबु नानीलाई सोध्नुहोस् त गएर, वा मेरो सिन्धुलीमा जुनारको बिरुवा गोड्दै गरेको किसानलाई गएर सोध्नुहोस्। तपाईँले बुझ्ने भाषामा उहाँले भन्नुहुनेछ, बजेट भनेको जनताको कर जनतामै फर्काउनु हो। जनअपेक्षित बजेटले जनताको आवश्यकता र चाहना प्राथमिकता दिन्छ। बिचौलियाकोमा होइन, तर यो पाउन सकिएन, दुःख लाग्छ। सामाजिक न्यायमा आधारित र सबै वर्ग, लिङ्ग, समुदाय र सचेत युवा तथा क्षेत्रलाई समेट्ने किसिमको बजेट नै आजको आवश्यकता हो। वर्तमान सरकारले बजेटलाई सही ढङ्गबाट ल्याउन सकेको छैन। यो सरकारले इतिहासमा गलत नजिर साबित गरेको छ।
सभामुख महोदय, वागमति प्रदेश सरकार जुन समयदेखि ठूला दलको नेतृत्वमा गयो त्यो दिनदेखि नै कर्तव्यविहीन बन्दैछ। एउटा मात्र उदाहरण म भन्न चाहन्छु। हिउँदे अधिवेशन आह्वान गरेर सदन जाने घडी कुर्दै समय हेर्दै बसिरहेका थियौँ हामी। अधिवेशन सकिएको म्यासेज पठाउँ सरकारले पठाउँछ, यहीँबाट सुरु हुन्छ सरकारको रूप। अनि आज 19 गतेसम्म आउँदा त प्रश्न नै भइहाल्यो, भन्नै पर्दैन। नीति तथा बजेट सरकारको मेरुदण्ड हो। जनताले आशा गर्ने भनेको पनि यही कुरा हो। आज यसको किन चौतर्फी आलोचना छ भन्दा कुनै पनि कोडबाट यो नीतिगत छैन। यसलाई पुष्टि गर्ने केही तथ्य तथ्याङ्क हेरौँ। यसबाट पुष्टि गर्ने सरकारलाई कुनै नैतिक तागत छैन। छ भने के का आधारमा छ? जनसङ्ख्याको आधारमा, निर्वाचन क्षेत्रको आधारमा, अति विकसित, अर्ध विकसित र कम विकसित क्षेत्रको आधारमा। सरकारलाई अनुरोध गर्न चाहन्छु, खुल्ला बहसमा आउनुहोस्, दिल सफा राखेर खुल्ला बहसमा आउनुहोस्। बहस गर्न तयार छौँ। कहाँ गर्ने, कहिले गर्ने र कुन स्थानमा गर्ने, यहाँ मात्रै नपुग्ला, कुनै अर्को ठाउँ तको म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। कुनै पनि कोडबाट हेर्दा यो सरकार पारदर्शी छैन। आफूलाई बादशाली ठान्ने नेता तथा मन्त्री र केही पहुँचवाला कर्मचारीको पकेटभित्र बजेट केन्द्रित देखिन्छ। तपाईँलाई मन लागेको ठाउँमा र मन लागेको बेला केन्द्रित देखि प्रयोगमा ल्याउन सकिने खालको वितरणमुखी बजेट देखिन्छ। यो बजेट केही घुमाउरो बाटोबाट बिक्रीमुखी छ। जनताको मतबाट निर्वाचित भएर जुन क्षेत्र जुन जिल्लाबाट सरकारको प्रतिनिधित्व गर्छन् उनीहरूलाई नै योजनाको विषयमा थाहा हुँदैन। योजनाको नाम, बजेट, स्थान र आवश्यकता हो या होइन भन्ने कुरा थाहा हुँदैन। यस्ता प्रकृतिको बजेट अनगिन्ती सङ्ख्यामा छन्, जसले सरकारको असली रूप त आयो नै, प्रदेश सभा सदस्य हुँ भनेर भन्न सक्ने नैतिक तागत पनि हामीमा गुम्न यो सरकारले बाध्य बनाएको छ। सभामुख महोदय, यस्ता कार्य गर्न यो सरकारको बिचरापन देखेर दया लाग्छ। जसको हातमा डाडु पुन्यौँ उही भोकै भनेर रुँदै हिँडेको सुन्दा एउटा उखानको याद आएकै छ।